साह्रो जाम हो बाफ्रे, चिसो छ नि, यहाँ टोपी लाएर ज्याकेट लाएर यस्तो भएर बसेछु। अन्त साथीहरू रुबी भ्याली राइड गएर आइयो, एकदमै बबाल भयो रुबी भ्यालीको राइड होइन। अनि उता चाहिँ नेट नभएकोले गर्दाखेरि मैले चाहिँ भ्लगहरू पनि हाल्न पाएको थिएन। सो अहिले चाहिँ म काठमाडौँ फर्किसकेँ। आजबाट चाहिँ हाम्रो रुबी भ्यालीको भ्लगहरू भटाभट आउँछ, हेर्न चाहिँ नबिर्सिनु होला। Thank you so much Isha. 6 बजे भ्लग आउँछ, अब भर्खर 58 हुँदैछ। होइन होला, कसरी ठोक्यो दाइ, कसरी ठोक्यो?
खोइ देखाउनु न,
हेर्नु त, एक्सिडेन्ट भयो भर्खरै। कसरी केमा ठोक्यो दाइ?
खोइ केमा ठोक्यो हो?
अचानक लड्यो त।
हामीले नि झन् हान्ला भने टेन्सन के
अनि झन्डै हामी अलिकति स्पिड भएको भए हामी पनि ठोकिन्थ्यो नि उनीहरूसँग।
हो।
ए डाइरेक्ट यहाँबाट गर्नु न। ए बा,
हेलो साथीहरू, अब भर्खरै हामी आइरहेको थियो, यहाँ बाइक एक्सिडेन्ट भएर
सातो गएको भने हाम्रो अगाडि त बाइक एक्सिडेन्ट भइदिएर। ए
यस्तो कि हामी स्पिड भए हामीले हान्थ्यो त्यो मान्छेलाई होइन।
अनि
तर मान्छे त ठिक छ नि है।
मान्छे ठिक छ नि धन्न, त्यस्तो साह्रो केही पनि चोट लागेन। ए
उता पुरै ठुलो एक्सिडेन्ट भयो क्या, मान्छे त केही नभएर ल लाइफमा मात्रै रहेछ।
यहाँ क्या के भन्छ उसमा, यो ठ्याक्क हामी कलङ्कीको अन्डरग्राउन्ड कटेर यता सातो बाटो जाने बाटोतिर गइरहँदाखेरि अनि यहाँ एक्सिडेन्ट भएको क्या। मतलब त्यो मान्छे केमा ठोक्यो ठोक्यो थाहै भएन, म त अब लाइभमै बसिरहेको थिएँ नि त। अनि केमा ठोक्यो ठोक्यो एक्कासी अगाडि त घिस्रेर लड्यो।
गोप्रो अन भए चाहिँ राम्रै क्लिप
मैले त पहिलोचोटि देखेँ नि दाइ यस्तो आँखा अगाडि मान्छे लडे क्या।
डरै लाग्यो यार। मलाई चाहिँ के थियो भने हामी पनि ठोकेला भनेर कि यहीँ थियो नि त होइन।
ल म भ्लग अपलोड गर्छु है साथीहरू, बाई सबैजनाले भ्लग हेर्नु ल। यहाँ एक्सिडेन्ट पनि भयो, यहाँ लाइभ नबसौ ल, भ्लग हेर्नु गइहाल्नु। ए तिमीहरू यहाँ लाइभ चाहिँ हेर्न आउने, भ्लग चाहिँ नहेर्ने होइन?
ए यस्तो गर्छौ, ल तिमीहरूको राम्रै व्यवस्था हुन्छ।
ल सब बुझिसकेँ। ठुक्क आजको भ्लगमा पैसा हाल्नु पर्थ्यो, पैसै हाल्नु बिर्सेछु। सेट, भोलिको भ्लगमा हाल्नु पर्थ्यो।
ए दिदी लौ न, के गर्ने हो?
मलाई नि यसको बारेमा त अलिक थाहा।
यो भिडियो त प्याट्टै गयो भने त फेरि ल क्यान्सल गरिदिन्छु है।
प्राइभेटमा
ए ल भयो भयो दिदी भयो, ड्राफ्टमै बसेँ, ल छोडिदिनु, यो मोबाइल नछोड्नु।
ड्राफ्टमा बस्यो। अनि अघि चाहिँ के भने रहेछ त नि?
इन्सफिसियन्ट स्टोरेज भन्यो, क्यान्सल गरेँ फेरि।
Thank you.
यसको
Vlog चाहिँ हेरौँ है साथीहरू, भ्लग चाहिँ हेरौँ।
साथीहरू भ्लग हेरेन भने फेरि
thank you so much है, भ्लग हेरेर पनि कमेन्ट हानिदिनु भएकोमा चाहिँ लभली क्रेजी।
ल
ल नङ नभएर हात पनि कस्तो बुथुरो देखेको।
रोक्नु पर्दैन। म एउटा कुरा भन्छु अनि त्यसपछि बसिहाल्छु, एउटा कुरा यति लामो हुन्छ है। सबैजनालाई नमस्ते, मोबाइल हेर्नुहुनेलाई पनि नमस्ते।
नमस्ते नमस्ते।
दाइ।
ल राखिदिएँ मैले।
हामी एकअर्कासँग परिचितै छौँ। यो बिचमा चाहिँ I would like to thank सबैजनालाई यो धादिङको राइड सक्सेस बनाउन सहयोग गर्नुभएकोमा। म तुलसा पहाडी, संस्थापक the foundation भनेर चिनाउनु पर्छ अरे आफूले यसरी सिकेको। अनि हामी सबैजना टिम नै हौँ। अनि यहाँ चाहिँ आज after party ride success after party very glad to बारेमा कुरा गर्नको लागि जे पनि हामीले सानो प्रयास गऱ्यौँ, एकदमै धेरै सफल बनाउन सक्यौँ भन्ने मलाई लाग्छ। हाम्रो उद्देश्य चाहिँ बाँकी यात्राको क्रममा त हाम्रो डेस्टिनेसन भन्दा जर्नी इन्जोय गर्ने हो भन्ने त सबैको कुरा हुँदै हो। त्यो जर्नी इन्जोय गर्नको लागि हामीलाई सहयोग गर्नुहुने रुबी भ्यालीदेखि धादिङ बेसीदेखि रुबी भ्यालीदेखि सैलुङदेखि सबै त्यो स्थानीयहरूलाई यहीँबाट सम्झिँदै हामीसँग टिममा गएर सहयोग गर्नुहुने हरेक इन्डिभिजुअललाई चाहिँ म चाहे नाम मेन्सन नगरेर भिडियोमा फेरि नाम पनि नराख्नु भन्ने होइन, त्यसैले धेरै धेरै धन्यवाद। बाँकी चाहिँ राइड मेरो साइडबाट चाहिँ मलाई एकदम सक्सेसफुल भएको जस्तो लागेको छ। अनि यो चाहिँ एउटा नर्मल इभेन्ट मात्रै हो हामीले गरेको चाहिँ राइड इभेन्ट फर फन हो। अनि त्यसमा चाहिँ एउटा पर्पज भएर चाहिँ राइड सोसियल कज चाहिँ इन्करेज आफ्नो। यो सबै कुरा गर्दै गर्दा चाहिँ we have हामीसँग अनलाइन खबरबाट एकजना सर यहीँ हुनुहुन्छ। मैले आज सबैलाई बोलाएको थिएँ कान्तिपुर च्यालेन्जको सरलाई पनि सबैजना जो हामीलाई कभर गर्नुभएको थियो, तर न्युज पब्लिस भइसकेको छैन। दाइले चेक दिनुभयो कि अनलाइन यताबाट
मिटिङ चल्दैछ, मिटिङ।
न्युज पब्लिस भएको छैन, तर हाम्रो न्युज चाहिँ कान्तिपुर टेलिभिजनमा, कान्तिपुर पेपर मिडियामा पनि, नेपाल टेलिभिजनमा, त्यसपछि गएर नयाँ पत्रिकामा, अनि हिमालयन एचडीमा र प्राइम एचडी टेलिभिजनमा पनि आउँदैछ। मोस्ट प्रोबेबली अन्नपूर्ण एचडी, अन्नपूर्ण पत्रिकामा पनि आउँछ। सो अलमोस्ट नेसनल न्युजहरूमा चाहिँ कभरेज हुन्छ। Let's be hopeful, किनभने हामीले कनेक्ट पनि गरेका छौँ कामसँगै सबैजनालाई चाहिँ त्यो हिसाबले। अनि थ्याङ्कफुल त भइ नै हाल्यो। बिसाइड्स that त्यो चाहिँ कुराहरू कभर हुँदै गर्दाखेरि हामीले गरेको काम सबिना हुनुहुन्छ, अनि उतापट्टि राइडर सुस्मिता हुनुहुन्छ, जसले चाहिँ धादिङको 99% कुराहरू कभरेज गर्नुभयो। कोअर्डिनेसनदेखि लिएर धादिङमा यतिसम्म कि हामीलाई बस्ने, खाने, कहाँ गएर बस्ने, के खाने, कति बेला सुत्ने, कति बेला उठ्ने, अनि सबै कुरा सेड्युलको चाहिँ कोअर्डिनेसन चाहिँ उहाँको छ कि। सो उहाँ चाहिँ धादिङको चेली, अनि त्यसपछि very well known motor vlogger, अनि दुई पाङ्ग्रे ट्विन्समा चाहिँ एज अ प्रोमोटर हुनुहुन्छ उहाँ। उहाँले धेरै समय चाहिँ आफ्नो मोटो भ्लगिङको लागि दिनुपर्ने भएको भएर यो राइड चाहिँ उहाँले इनिसिएसन गरेर सबै कुरा अलमोस्ट राइड संयोजक भन्दा पनि हुन्छ।
धन्यवाद।
के भन्दा उता हुनुहुन्छ हाम्रो ब्रदर आरआर फ्यामिली है, उता हुनुहुन्छ अर्को बस चेयरमा फेरि बेबो भ्लग, सुस्मिताले चिनाएको जस्तो नम्बर 2 कन्टेन्ट क्रिएटर।
मलाई त पर्दैन।
दिनुहुन्छ, तर थाहा चाहिँ हुनु पर्यो गाउँलेलाई, त्यहाँको गाउँलेलाई।
ओके। ओहो, केटीहरू बहादुर छन्, केटीहरू गर्छन् लडी लडी। मनाङ मुस्ताङ सजिलो छ, म भोलि सजिलो बाटो जाँदैछु भनेपछि।
मनाङ मुस्ताङ त त्यहाँ जानेलाई त पिच रोड जस्तै हो ल। म त्यति चाहिँ भनिदिन सक्छु, जसले पनि हेरिराख्नु भएको छ, एक्चुअली गएको मान्छेले भन्न सक्नुहुन्छ मैले केही गलत भनेको भए चाहिँ। पिच रोड नै लाग्छ क्या त्यहाँ जाने मान्छेलाई मनाङ मुस्ताङ।
म त फर्स्ट टाइम जाँदैछु, अब भोलि बिहान हिँड्दैछु यहाँबाट। अहिले चाहिँ म पोखरा छु।
मनाङ मुस्ताङ पिच रोड।
बिहान कतिखेर हिँड्नुभयो?
आज होइन, म हिजो आएको। हिजो बेलुका 4 बजीतिर निस्किएको थिएँ म, 4:30 बजीतिर, यहाँ 9 बजीतिर आइपुगेछ।
अब 4-5 घन्टामा पुग्ने बाटो पनि तपाईँ त्यहाँ त्यसरी अलमल गरेर हुन्छ?
होइन, के भन्छ, भाउजू अलिकति ऊ खालको छ क्या, त्यो चाँडै त्यो चिसोहरूले समाउने खालको छ। अनि अब आज रेस्ट गऱ्यो, अब फेरि भोलि जाने, अनि त्यसरी।
अपरेसन भयो त? अपरेसन नगरी लिएर हिँडे।
अपरेसन नगरी लिएर आएको, सुतिरहेछ, सुन्यो भने रिसाउँछ, जहिले अपरेसनकै मात्र कुरा हुन्छ भन्छ। औषधि खाएको कम हो, अनि अब घुमेर आएर मात्र अपरेसन गर्ने भन्नुभयो भने
मलाई त छिनछिन सम्झी सम्झी हाने हाने गर्छ त हौ। फेरि अहिले हान्यो लाग्यो।
फेरि हानो
हान्यो हानिसक्यो।
खत्रै परेछ के,
खत्रै परेर वार परेर चाहिँ क्या हाने हाने छ, म त साइको हुन लागिसक्यो अरे।
आया बिचरा सुस्मिता चाहिँ के हान्यो भन्दा होला होइन, कसरी हान्छ के हान्यो भनेर होला मनमा नि।
फोन आउँछ कि बेबेलाई ज्वरो आएर सुतिराख भनिदिन्छ।
मलाई त्यस्तो भन्, अब यस्तो लाइभमै भन्दो रहेछ, मलाई के थाहा, म त नभन्ने होला, मान्छेले सुन्यो भने लाज हुन्छ होला भनेर ज्वरो आएर सुत्या ल बेबो भने बिस्तारै भनेको उसलाई डिस्टर्ब हुन्छ भनेर अब उसले त सिधै मुखमै भनिदियो। अब मलाई के थाहा,
सुस्मितालाई झुटुवा बनाइदियो हेर न बेबोले एकैछिनमा।
मलाई त माया लाग्यो अनि फेरि बा अरूलाई भन्ने गरेको छैन कि भनेर भनिदिएँ नि, होइन दाइ?
गाह्रो छ। भनेपछि अब कहिलेबाट त स्टन्ट प्र्याक्टिस?
भोलि रेस छ अरे पर्सिबाट दाइ रेसमा जानु।
भोलि रेस छ अरे, हो नि भोलि रेस छ। आज ल्याब टाइम भयो होला, भोलि फाइनल। हाम्रो नि दुईजना केटाहरू हाल्दै थियो, अब खोइ कस्तो गर्छन् गोर्ने रेस।
हेर्न बाटोमै यस्तो धेरै हिउँ क्या, हेर्न
हिउँ हो कि यो पानी जमेको?
ब्ल्याक आइस हो क्या दाइ सबै यो
आइस जानु क्या।
दामी क्या दामी।
एक गेम जितौँ है, एक गेम जितौँ साथीहरू। ओहो प्री आएछ, welcome pre. ओइ मैले ला के बिर्स, ए मेरो phone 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 phone. बुढी, ओइ बुढी, मेरो सानो पुन्टे, हेलो। ओइ तपाईँ घुम्न आएको कि सुत्न आएको? ओइ सुत्ने भएको भए घरमै सुतेको भए हुन्थ्यो नि यार। अनि यहाँ आएर नि सुत्ने भए पछाडि त के काम त त्यो त म चाहिँ भएन नि, काम भएन नि यो त। बुढी उठ्नु उठ्नु, यहाँ लाइभमा हेर त गिफ्ट हान्ने मान्छेहरूले खोजेको खोजेछ तपाईँलाई। तपाईँको बुढी खोइ, बुढीको अनुहार देखायो भने 50,000 गिफ्ट हान्छु भन्दा उठ्नु छिटो, 50,000 आउँछ अहिले, बेबोले दिन्छ 5,000।
हद्दै गर्नु।
म लेख्दैछु र नयाँ याद। हजुर भ्लग हाल्नु भने
यस्तोसम्म विफल भयो आजसम्मकै खतरा अफरोड एक्सपिरियन्स।
आजसम्मको यत्रो यार, यिनीहरू यत्रो यत्रो अपलोड गइसक्यो यार, तेरिका।
होइन, तपाईँहरूको ताकतले भ्याउँछ क्या दाइ,
ए ओके,
होइन तर गाह्रै भएको थियो, केटा मान्छेलाई नि गाह्रै भएको थियो,
केटा मान्छेको ताकतले भ्याउँछ, केटा मान्छेलाई नि गाह्रै भयो त्यहाँको मान्छेहरू। हो
गाह्रै हुन्छ क्या, गाह्रै हुन्छ, एकचोटि जानुभयो हुन्छ।
गाह्रै हुन्छ भनेपछि चाहिँ
छिटो छिटो गइहाल्नु है, फेरि बाटो बनेपछि गयो भने हाम्रो बेइज्जत हुन्छ फेरि।
तर होइन बाटो बन्दैन अहिले साथी, तपाईँहरू अर्को वर्ष जाँदा पनि त्यतिकै हो, तर केही 10% कम होला। अनि हामीलाई यहीँबाट नै जो जो बाइक चलाउनुहुन्थ्यो उहाँहरूले नि अहिले सुस्मिता आइस छ जान सक्दैन नजाऊ ल भन्दै हुनुहुन्थ्यो।
गएर देखाइदियो है।
कति
यिनीहरू त डेन्जर छन् यार मान्छे, तिमीहरू खतरा हो क्या थाहा छ? तिमीहरू रेस्पेक्ट गर्न मन लाग्छ क्या तिमीहरूको, एकदमै ग्याङै राम्रो छ क्या तिमीहरूको, ग्याङै पुरै इन्सपिरेसन लिनु छ भने यार यिनीहरूसँग ल्याउ न साथीहरू है, दायाँ बायाँ जथाभावी अरूको भिडियो हेर्नुभन्दा।
धन्यवाद।
योचोटि त होइन दाइ, अरू बेला हामी राइड चाहिँ जस्ट इन्जोयको लागि ठाउँहरू हेर्न एक्सप्लोरिङको लागि मात्र जान्थ्यौँ। यसरी त हामीले 31 कि 40 जना बच्चाहरूलाई ज्याकेट, टोपी, मोजा, thermal, hoodie, dot pen, copy, किताब, त्यो होइन कलम, कपी, किताब चाहिँ होइन, अनि उयो खेलकुदको सामान, फुटबल, क्यारम बोर्डहरू डोनेसन गरेर आएको नि।
hoodie सब चिज, टोपी पनि, टोपीहरू सब बाँडेर आयो नि, हामीले सब चिज बाँडेर आएको यसपालि। तर हामीलाई
लिडर त सुस्मिता भन्ने सुनेको थियो, लिड गर्ने त।
तर लिड चाहिँ मैले गरेँ कि, तर हामीलाई यस्तो भएको थियो, तर धेरैजनाले हेल्प गर्नुभएको थियो है, कति खुसी लागेको थियो क्या त्यहाँ लगेर दिन पाउँ। जस्तै यतातिर दिँदाखेरि त्यस्तो खुसी हुँदैन क्या दाइ, कस्तो फिल हुन्छ भने दिएर नदिया मतलब हुँदैन नि, त्यतातिर चाहिँ दिँदाखेरि छुट्टै नै फिल हुन्छ, आफैलाई नै केही गरिवाला फिल हुन्छ क्या त्यति लगेर दिँदा पनि। अब हामी फेरि छिटै नै गर्दैछौँ त्यस्तैवाला, त्योभन्दा नि खतरावाला गर्ने।
मेरोमा गिफ्ट आयो नि,
हजुर
मेरोमा गिफ्ट आयो,
लौ न ल, बधाई छ।
यस्तो होइन साथीहरू, हामी चाहिँ हारे हारे गर्ने हो।
यत्रो गिफ्ट आयो हाम्रो,
कत्रो गिफ्ट आयो अरे त।
खै कत्रो आयोहरू
यो त फ्री होइन,
खेमे चितवन घुमिरह हो,
काठमाडौँमै छ त्यो
चितवनतिरको भिडियो आउँछ त यसको त।
भिडियो त। चितवन अस्ति गएको नि भोटेनीको बर्थडेमा, अनि मेसेज गर ए हिजोले हानेको जस्तो छ, अब के मेसेज
हिजो उसलाई नि फोन गरौँ कि भनेर सोचे हो, तर चितवनतिर होला भनेर ट्रेजासँग बस्यो हो क्या हिजो।
कोसँग?
ट्रेजा त्यही हाम्रो कामको, ख्यामेसँगको कामको, अब छिटै नै गर्ने भन्ने कुरा हो।
ए ओके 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 ओके, ए कन्फ्युज हुनु भयो अरे, त्यो कन्फ्युज भइहाल्छ नि अब, कन्फ्युज हुँदैन त। ओइ कति धेरै गिफ्ट आयो यार, ओ my God, यसरी गिफ्ट आयो पो खुसी लाग्छ, नत्र त विरक्त लाग्छ हौ जिन्दगी त। सक्यो थम्बनेल।
अपलोड गरिदिइसकेँ, पोस्ट गरिदिइसकेँ। त्यही हाने 6 बजे भ्लग अपलोड गर्नुपर्ने, हिजोदेखिको हाने हाने छ, अनि कसरी गर्ने, 7 बजीतिर अपलोड भयो लुजा।
मैले आज अनि सुटिङ कहिले हुने भयो त तिमीहरूको?
अब खै प्लानिङ गर्ने भन्दैछ।
ए अब फेरि अब पो प्लानिङ गर्ने रे। Thank you so much Samir. अब पो प्लानिङ गर्ने अरे? हो र,
होला नि कुनै न कुनै दिन। तपाईँ बुढीको टोपी लाएर के प्रमाणित गर्न खोज्नु भएको?
कहाँ पुग्यो? तिमीलाई पो थाहा छ त बुढीको टोपी ओढ्न, अरूलाई थाहा छ त? चुप लगाएर बस। हावा मान्छे रहेछ यो त, नभन।
मान्छेले कस्तो राम्रो टोपी भनिरहेको छ, यहाँ कमेन्ट गरिरहेछ, झन् एप्रिसिएट गरिरहेछ, अनि तिमी बुढीको टोपी भनिदिने। यो बहिनी त काम छैन छ नभन।
यस्तो गर्यो होइन साथीहरू, ट्याप ट्याप गरिदिएन होइन। ल ल भयो भयो, देखियो,
ल ल, thank you so much, thank you so much,
चिनियो मान्छेहरू चिनियो।
thank you so much everyone, thank you everyone. Double tap गरौँ, फलो गर्नु भएको छ भने फलो गरौँ। नयाँ नयाँ भिडियोहरू आइरहेको छ त टिकटकमा, पोखरातिर चलपल फर्स्ट टाइम आएको जस्तो भयो। अनि यहाँ त अनि हजुर बुढी उठ्नुभयो, मेरो बुढी उठिन्छ।
मेरो ज्याकेट हेर्नु न,
नयाँ ज्याकेट होइन, यसो खुट्टा हेर न, लोकलको कुरा गर्नु।
झन् ज्याकेट ठुलो भएर खुट्टा त सानो देख्यो है।
के यस, welcome छ, welcome छ, welcome 22 22 22।
यस्तो नै म छतबाट अब हाम फाल्छु यस्तो गर्दै,
रोहितजी नमस्कार, नमस्कार, नमस्कार
छतबाट हाम फाल्ने अनि यस्तो गर्ने, मलाई त धान छ होला।
रोहितजी नमस्कार।
यो बाबु कति जाडो भएको, म त उठ्दिनँ होला। मलाई भगवान्ले मात्र उठाउन सक्छ, अरू कसैले मलाई अब यहाँदेखि उठाउन सक्दैन। अब
कस्तो गाह्रो बनायो त त्यसो भए त भगवानै।
हाने हानै छ त, दबाईले आएको नि नहान्ने दबाई ल्याइन्छ, अहिले आउँछ।
भोलि म सुस्मितालाई देऊ न, सुस्मितालाई।
ऊ त कहाँ, ऊ त पारी पुगिसक्यो, आउँदैछ।
भोलि कहाँ गएर बस्नु? मान्छेले मलाई उसमा गएर बस्छ भनेको,
ए भोलि क्या, भोलि कहाँ गएर बस्ने? अप्पर मुस्ताङ जाँदै हुनुहुन्छ? यसो आइडिनरी
कुन ठाउँ राम्रो भनेको क्या, कुन ठाउँमा यसो यो ठाउँमा चाहिँ गएर बस्नु तपाईँ भन्ने टाइपको हुन्छ नि त।
म त लेतेतिर पनि मनपर्छ मलाई त।
अनि त्यो एकजना मान्छेले मलाई उसमा जाऊ भन्दै थियो क्या,
कहाँ दाइ?
त्यो ड्रेस लाएर कुद्छन् नि
ए मार्फा, मार्फामा पनि राम्रो छ।
मार्फा फर्किँदा छिर्नु क्या त आरामले।
हो।
लेतेमा एकजना दाइ हुनुहुन्छ the black horse in भन्ने, उहाँ पनि बाइकिङ फिल्डको नै हो।
ल ल मिठो भात पाउँछ दाइ त्यहाँ।
अँ लास्टै मिठो खाना पाउँछ त्यहाँबाट माथि गएपछि त्यति धेरै पाइन्न। The ब्ल्याक हर्स इन कालो पानी,
अनि खाना त मिठो छ कि, अनि ऊ त बस्नको लागि त
the black horse in त्यो दाइबाट जान्न, दामी
होइन कि बस्नको लागि पनि राम्रै छ भनेको क्या।
दामी छ,
इन्टरनेटहरू
खतरा
थाहा छैन। ए हो र, त्यसो भए त भोलि लेते बसेर अनि त्यहाँबाट सिधै उता मुक्तिनाथ दर्शन नगरिकन उसमा जानु पर्यो क्या, के अरे के भिलेज रे माथि नै
दामी छ। अप्पर कहाँ भन्नुभयो?
बोर्डर पुग्नुभन्दा यतापट्टिको गाउँ क्या,
लोमान्थाङ
लोमान्थाङ
लोमान्थाङ होइन।
हो।
मेरोदेखि लोमान्थाङ
अनि त्यहाँबाट बोर्डर घुमेर आएर अनि के भन्छ बोर्डरबाट सिधै के भन्छ उसमा आइपुग्न सकिन्छ, के अरे बोर्डरबाट क्या त्यो के अरे त्यो दर्शन गर्ने ठाउँ
मुक्तिनाथ सकिन्छ, सक्नुहुन्छ।
हो। बोर्डर घुमेर बोर्डरबाट सिधै, ओहो बोर्डर घुमेर फर्केर पनि फेरि लोमान्थाङ बस्नुपर्ने होला नि त।
तपाईँ तलै आउन भ्याउनुहुन्छ दाइ, त्यस्तो टाइम लाग्दैन क्या। लोमान्थाङबाट जम्मा अस्ति त केटीहरू त त्यहाँ बिहान गएर 1-2 घन्टा जतिमा त इजी आउनुहुन्छ। त्यहाँ फोटो खिच्न 1 घन्टा लाग्यो, 3 घन्टामा तल लोमान्थाङ आउनुहुन्छ क्या।
हो र,
अँ तपाईँलाई टाइम लाग्दैन क्या, सोचे जस्तो केही गाह्रो छैन। मुस्ताङ बोल त फोन आयो मेरो, केही गाह्रो हुन्न।
बुझ्नु भयो नि होइन?
बुझ्नुभयो तपाईँले त बुझ्नु भएको छैन, मैले बुझिसक्यो।
मलाई त हाने हाने छ, के बुझ्नु।
बिहान
यो भिसी बालालाई ब्लक गर्नु भन्नुहुन्छ बरेहरूको, उनीहरूको पनि त जिन्दगी हो, छोडिदेऊ न।
त्यही भने यता आउनु, यता आउनु भन्नु न।
हाई इन्दिरा, भन न इन्दिरा।
सुप्रिया सुप्रिया हो,
तपाईँलाई मैले 5 बजे उठाइसक्यो भने होइन?
5 बजी उठाउँदाखेरि म सुत्ने हो, घाम गइसक्यो बुढी उठ्नुहोस् भन्दाखेरि तपाईँले के भन्नुभयो? जाओस् म सुत्ने हो भन्नुभयो। तपाईँ अहिले आएर मलाई आरोप लाउने?
तपाईँले 5 बजे
5 त बजिहाल्यो नि, अब भोलि बिहान बजिहाल्छ, ढुक्क हो त बुढी, भोलि नि बज्छ पर्सि नि बज्छ होइन बेबो?
Yes, love you miss you के हो इन्दिराले त अचानक मलाई त माया जतायो त। तिमीले के प्रमाणित गर्न लागेछौ मलाई अचानक माया जतायो, लाजे लाग्यो मलाई त। ला किन तिमीलाई अचानक मेरो माया लाग्यो?
ओहो ए सुप्रिया आइछि बुढी,
ल।
मगाएको थियो कि त्यहाँबाट परेन।
मलाई त हाने हाने छ साथीहरू, म त बाँच्दिनँ होला यार।
सुप्रिया आइज, के छ सुप्रिया हाल खबर?
ए सुप्रिया, त्यही हो सुप्रिया, त्यही हो, चिन्छु मैले।
सन्चै छौ?
त्यसको त नामै काफी छ त्यो जाठीको त।
कहाँ मेरो आफन्त हौ।
होइन हौ, अर्को सुप्रिया छ क्या, भिसी सुप्रिया।
के त भिसी सुप्रिया आफन्त हो क्या मेरो?
ए हेर्नु दुई तिनजना छ। सुप्रिया आएपछि एकछिनमा अर्को यस्तै सुप्रिया जस्तै नाम छ क्या, सुप्रिमी कि के जाति छ, अनि अर्को दिक्सु कि के जाति छ। लाइन लाएर आउँछन् यिनीहरूले, एकअर्कालाई लाइभ सेयर गर्छन् होला कि, लाइन लाएर अनि तिनटी मिलेर कमेन्टै भरिदिन्छ भिसी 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 भनेर।
अँ राम्रो हो नि उहाँहरूको त ग्याङ राम्रो राम्रो काम गर्नुहुन्छ नि त, खुसी लाग्छ जे होस्।
म त इटरीबाट दिदी, हजुरहरूसित राइडमा जानु मन थियो।
हेलो दिदी दाईहरू, नेपालबाट भिसी भन्छु। के हो त्यो भिसी भनेको? भिसी भनेको चाहिँ
अब मैले तिमीलाई राइडमा लान्थेँ होला, तिमी त मलाई फलै नगरेर रहेछ भो। म तिमीलाई राइट साइड लाँदिनँ, कहीँ पनि लाँदिनँ, नबोल है मसँग, कहीँ लान्न। तिमीलाई त मैले बाटोमा देखेँ भने नि नदेखे जस्तो गरेर हिँड्छु अब त।
त्यही भएर फलो इम्पोर्टेन्ट होइन,
अब अहिले फलो गरेर त म त मान्दिनँ भो, जाऊ तिमीलाई त म फलो ब्याक पनि दिन्न।
इम्पोर्टेन्ट। फलो गर्नु भएको छैन, फलो गरौँ है, दामी वाला माया देखाइ।
अब यस्तो क्या भाइ, मैले तिमीलाई कसरी राइडमा लाने? मलाई त अरूले जाउँ भन्छन् अनि म नि लुगो पोको पतेर बोकेर जाने हो। मैले त कहिले, म त कहीँ जान्न। साथीहरूले ल है साथी जाने है भन्छ, अनि ल भन्छु, यो दिन यहाँ आइज है भन्छ, चटक्क लुगा लाउँछु, राम्री हुन्छु अनि आउँछु। मलाई थाहा हुन्न यार। सुरक्षा केसी र सुस्मिता अधिकारीले हो राइड अर्गनाइज गर्ने, म त पैसा बोक्ने हो अनि सुसु पछि पछि हिँड्ने हो।
साथीहरू सबैजना डबल ट्याप गरौँ, एकछिन डबल ट्याप गरौँ, सबैजना double tap double tap double tap, दामी वाला डबल
नमस्ते नमस्ते
गेममा फोकस गरौँ साथीहरू। Let's go, दुईवटा रोज कम्प्लिट गरिदिउँ, दुईवटा रोज।
भो भाइ भो, म तिमीलाई फलो ब्याक गर्दिनँ यहाँ।
Thank you so much.
बिचरा मलाई माया गर्नुहुने साथीहरूले कति वर्षदेखि मलाई फलो गर्दा त मैले फलो ब्याक गर्न सकेको छैन। तिमी अहिले भर्खरको भर्खर फलो गरेर मैले तिमीलाई फलो ब्याक दिन्छु होला।
अब लेक साइड हो त, हो लेक साइड हो म। Thank you so much Pradeep. User is lazy, thank you so much. Welcome welcome brother, welcome.
Darshan
Gang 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 everyone.
साथीहरू मलाई त हाने हाने छ, म त के गर्नु होला। लाइभ बसेदेखि हाने हाने भनेर लाइभ सिद्धिन लागिसक्यो।
Thank you so much भाइ Singh, thank you so much. Let's go. Thank you so much Niraj Indira, follow गरिदिनु भएको धेरै धेरै धन्यवाद। लेक साइड कुन ठाउँ? म यो 24 नम्बरतिर हो, 24-25 नम्बरतिर। हाई के दाइ, हाई हेलो हेलो हेलो। लौ न इन्टु 2 छ या ग्याङ एभ्री वान, जित्नु पर्यो। अब के गर्नु, गाह्रो छ।
सुनको भाउ पनि 2,60,000 पुग्यो अरे हामीलाई बाल।
हामी बिहे गरिसकेकोलाई के को टेन्सन, बिहे नगर्नेहरूको लागि त टेन्सन।
ए भाइ 600 कि 700 हुँदादेखि चाँदीको भाउ थाहा पाएको, अहिले त 4000 अरे चाँदी त।
मान्छेले सुन लाउन नसक्यो भने चाँदी त सकिहाल्छ नि भने औँठी सौँठी लाएर हिँड्थ्यो, अब चाहिँ औँठी लाउँदैन।
ए
भाउजू खोइ त, भाउजू भर्खर उठेर फ्रेस हुन आयो। आज खाना धेरै खाएछ अरे अनि निन्द्रा लाग्यो अरे दिउँसो।
खै मलाई त के भएको भएको भोक लागे जस्तो नि गर्छ, हाने हाने छ।
Thank you so much MS. ए वर्षा आँगा, वर्षा आँगा त खोज्यौँ। Let's go Varsha, let's go gang, double tap. तपाईँ के तामाङ हो? म स्याङतान हो। मैच्या मैच्या। ओहो राति कहाँ घुम्न जाने होला यार पोखरामा है? राति राति घुम्न जाने ठाउँ चाहिँ कहाँ होला है?
म राइडमा गएर आज घर आएको दिदी पोखरा चितवनतिर हजुरहरूसित जानु मन छ एकचोटि। ए भाइ यस्तो हो क्या कुरा बुझ, केटी गएर हुन्छन्, तिमी एउटा केटालाई लाने कुरो भएन त्यस्तो।
Thank you आँगा।